नमस्कार।
नमस्कार।
लैङ्गिक हिंसा अन्त्यको लागि के गर्नु पर्ला सर?
लैङ्गिक हिंसा अन्त्यको लागि सबैभन्दा पहिलो त सामाजिक सचेतना नै मान्छु मैले, किनभने कानुनी पाटो पनि एउटा पाटो हो, तर कानुनी पाटोभन्दा पहिले सामाजिक सचेतना, लैङ्गिक हिंसा गर्न सक्ने र लैङ्गिक हिंसामा चाहिँ पीडित हुन सक्ने सम्भावना रहेका र पीडक हुन सक्ने सम्भावना रहेका दुइटैलाई चाहिँ सामाजिक सचेतना हुनुपर्छ। त्यसका विषयमा चाहिँ कानुनी पाटो, कानुनी ज्ञानहरू, भोलिको दिनमा उसले चाहिँ कानुन मिच्दाखेरि हुने सजाय लगायतका कुराहरूमा र गर्न हुने र नहुने पक्षहरूका विषयमा चाहिँ सामाजिक सचेतना अथवा चाहिँ एक किसिमको सामाजिक जागरण ल्याउन सक्यौँ भने पछाडि मलाई लाग्छ लैङ्गिक हिंसा धेरै हदसम्म कम गर्न सकिन्छ।
सर, तपाईँले भनेको कुरामा टेकेर चाहिँ तपाईँलाई एउटा प्रश्न गरेँ। जो हिंसामा परेका छन् उनीहरूलाई न्याय दिने कुरा र हिंसा गर्नेहरूलाई चाहिँ कानुनी कटघरामा ल्याउने कुरामा चाहिँ राज्य कति लागि परेको जस्तो देखिन्छ सर?
अब नीतिगत पाटोबाट हेर्ने हो भने सर तत्सम्बन्धी कानुनहरू बनेकै छन्। ती कानुनहरूको कार्यान्वयनको पाटो आफ्नो ठाउँमा होला, ठाउँ अनुसार, समाज अनुसार, होइन, मान्छे चाहिँ पीडित र पीडक अनुसार भनौँ, त्यसको कार्यान्वयन पाटोमा अलिकति समस्या हुनसक्छ। तर सरकारले नीतिगत रूपले हेर्ने हो भने, कानुन निर्माणको तवरले हेर्ने हो भने पछाडि चाहिँ राम्रै गरे जस्तो लाग्छ। सबै क्षेत्र, लिङ्ग होइन अथवा चाहिँ लैङ्गिक हिंसाको जुन सम्भावना बोकेको क्षेत्रहरू जे पनि छ यो मामलामा, यो क्षेत्रको कुराहरूमा नीतिगत पाटोमा त सबै कुरा समेटिएकै जस्तो लाग्छ सर।
सर, यसो राज्यले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा ठुलो रकम खर्च गरेको छ, यो रकम खर्च गरेर मात्रै के हिंसा अन्त्य गर्न सकिएला?
रकम खर्चले मात्रै हिंसा अन्त्य गर्ने भन्ने कुरा त सम्भव छैन सर। तर रकम खर्च कहाँ गरियो, के का लागि गरियो, यी यस्ता प्रश्नहरूको उत्तर चाहिँ खोज्न सक्ने हो भने रकम खर्च के का लागि गरिएको हो त्यो पाटो चाहिँ भने अघि पनि मैले भने, तपाईँलाई अनुरोध गरेँ कि यो सामाजिक सचेतना सबैभन्दा प्रमुख पाटो हो। सामाजिक सचेतनाले भएन भने पछाडि त्यस पछाडि कानुनी पाटोहरू आउला, कानुनले चाहिँ पीडकलाई सजाय गर्ने कुराहरू आउला, पीडितलाई न्याय दिने कुराहरू आउला, ती कुराहरू छन्। 16 दिनी अभियानमा चाहिँ पैसा खर्च गरेर मात्रै सबै कुरा सम्भव हुने होइन, तर पैसा खर्च कहाँ गरियो, पैसा खर्च गर्नुको उद्देश्य के थियो, यावतका प्रश्नहरूको चाहिँ उत्तर खोज्ने हो भने मलाई लाग्छ त्यसले चाहिँ राम्रो रिजल्ट ल्याउँछ होला।
सर, तपाईँलाई यस्तो लाग्दैन कि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चाहिँ फेसनको रूपमा देखियो?
यसलाई फेसनकै रूपमा त नभनिहालौँ सर। नीतिगत पाटोबाट हेर्ने हो भने पछाडि चाहिँ यो प्रमुखतः त सामाजिक सचेतनाकै लागि अथवा चाहिँ समाजमा चाहिँ जनचेतना फैलाउनकै लागि गरिएको अभियान हो। यसलाई म त्यो रूपले लिन सक्दैन सर।
हस्, धन्यवाद सर।
धन्यवाद सर।